साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरूको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला Romania currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ रोमानिया देशको एक रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। रोमानिया देशको एक रुपियाँको नेपाली रुपियाँ हुन्छ 30 रुपियाँ अनि 70 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो रोमानिया देशको एक रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र रोमानिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र रोमानिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि रोमानिया देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। रोमानियाको म चाहिँ यहाँ रोमानिया देशको 100 रुपियाँ टाइप गरेँ। रोमानिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। रोमानिया देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 3069 रुपियाँ अनि 61 पैसा। साथीहरु तपाईँले पनि हेर्नुभयो रोमानिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि रोमानिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँ चाहिँ 100 अप्सन छ नि, यहाँ चाहिँ 100 अप्सनमा क्लिक गर्नुहोला। 100 अप्सनमा क्लिक गरेर अनि रोमानिया देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ फेरि त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। म चाहिँ रोमानिया देशको यहाँ 1000 रुपियाँको हेराइदिरहेको छु, त्यसैले म यहाँ चाहिँ रोमानियाको 1000 रुपियाँ फेरि टाइप गरेँ। रोमानिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। रोमानिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 30,696 रुपियाँ अनि 13 पैसा। साथीहरु तपाईँले पनि हेर्नुभयो रोमानिया देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र रोमानिया देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र रोमानिया देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईँले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ रोमानिया देशको रुपियाँलाई। साथीहरु तपाईँले यसमा नझुक्नुलाई यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईँले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईँले भिडियो आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकेको होला। साथीहरु तपाईँले भिडियो आफ्नो मोबाइल फोनबाट रोमानिया देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने मलाई कमेन्ट जानु होला। अनि तपाईँले यसमा मेरो युट्युब च्यानल आउँदै हुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीमा पनि सेयर गर्नु होला। साथीहरु आजको यति नै थियो, बाई।